हामी अद्भुत वचन हामी सुन्नको निम्ति आएका छौँ बाइबलदेखि। अनि त्योभन्दा पहिला हाम्रो गणेश बाले अत्यन्तै अद्भुत गीत अनि आराधनातिर डोर्याउनु भयो, अद्भुत थियो। त्योद्वारा परमेश्वरको महिमा भएको होस्। अनि आउनुहोस्, हामी पहिला सूचनामा प्रवेश गर्नेछौँ अनि त्यसपछि हामी वचनहरूमा जानेछौँ, किनकि हामी वचन सुन्नका निम्ति आएका छौँ। हाम्रो सूचना चाहिँ यस प्रकारको छ, किनकि नियमित हाम्रो पेप्सी कोलामा चाहिँ दुईटा सङ्गति हुन्छ, 9 देखि 10, 10 देखि 11 देखि 12। अनि आइतबार बिहान 7:30 देखि 8 बजेसम्म चाहिँ टिभी टुडेबाट चाहिँ प्रेमको सन्देश हरेक हप्ता आइतबार हुने गर्दछ। अनि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट पनि प्रेमको सन्देश प्रचार भइराखेको छ। हैन, कतिलाई लाग्छ कि यो प्रेमको सन्देश चाहिँ के हो भन्दाखेरि यो चाहिँ बाइबलको सन्देश हो, यो चाहिँ स्वर्गबाट हो, यो चाहिँ परमेश्वरको सन्देश हो। अनि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म पनि मध्य हप्ताको सङ्गति हुने गर्दछ। अनि त्यसपछि हामी बेलुका जुम सङ्गतिमा पनि हामी पास्टर सिबेलीसँग जोडिने नै छौँ, हुन्छ पनि। अनि बिहिबार बेलुका 7:45 बजेदेखि 8:45 सम्म जीजीडब्ल्यूका मुख्य पास्टर थोमस स्यालरसँग जुम क्लास पनि भइराखेको छ। अहिले हामी अद्भुत हैन प्रकाशको पुस्तकदेखि अध्ययन गर्दैछौँ, तपाईँ हामी त्यसमा जोडिन सक्छौँ। अनि अर्को छ शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म हाम्रो त्यहाँ चाहिँ प्रार्थना सङ्गति हुने गर्दछ पेप्सी कोलामा। अनि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार प्रचार हुने गर्दछ। त्यहाँको वरिपरि ठाउँहरूमा हामी जान्छौँ, प्रचार गर्छौँ। अनि तपाईँहरूको प्रार्थनाले त्यहाँ अद्भुत कार्यहरू भइराखेको छ हैन। अनि अर्को छ बाइबल कलेजको नयाँ सेमिस्टर सुरु भइसकेको छ, हामी यसको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि अत्यन्तै एउटा मुख्य सूचना चाहिँ के छ भने आगामी कार्यक्रम अब जम्मा एक महिना पनि छैन हैन, अब हामीसँग जम्मा 25-26 दिन होला। अनि नेपाल कन्फरेन्स 2025 पास्टर स्टिभन सिबेलीसँग हुँदैछ। अनि मिति चाहिँ असोज 30 देखि कार्तिक 4 2082, अक्टोबर 16 देखि 21 सम्म हुँदैछ। अनि हजुरहरू हामी सबैजनाले चाहिँ यसको निम्ति प्रार्थनासहित तयारी रहन सक्छौँ। अनि अर्को भनेको चाहिँ कन्फरेन्समा चाहिने आवश्यकताको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ र परमेश्वरले दिए अनुसार चाहिँ हामी मुठी खोल्न सक्छौँ, चर्चलाई हामी दिन सक्छौँ। अनि यो चाहिँ हाम्रो के हो त, यो चाहिँ हाम्रो एउटा सेवकाई हो। अनि यो चाहिँ अत्यन्तै अद्भुत हुन्छ। यसमा अत्यन्तै धेरै टाढा टाढादेखि विभिन्न देशदेखि पास्टर, शिक्षक, मिसनरीहरू, विश्वासीहरू हाम्रो ठाउँमा, हाम्रो पेप्सी कोला चर्चमा हैन हामी त्यहाँ भेला हुनेछौँ। अनि त्यहाँ चाहिँ हुने गर्दछ। त्यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ कि अहिलेदेखि नै परमेश्वरले चाहिँ पास्टर शिक्षकहरूलाई चाहिँ के दिनुभएको छ त, स्वर्गीय वचन, स्वर्गीय मन्ना अनि एउटा खुराक चाहिँ अहिलेदेखि नै तयार पार्नको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, ताकि खाली हृदय चाहिँ त्यो कन्फरेन्सद्वारा मानिसहरू भरिन सकुन् हैन। कन्फरेन्सद्वारा निराशामा भएकाहरूको हृदयहरू चाहिँ उत्साहले भरिन सकुन्, सान्त्वना पाउन सकुन् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को छ यसपालिको mission field Greater Grace Church Pokhara Kaski रहेको छ, जसमा हाम्रो राजकुमार गुरुङ र दुर्गा गुरुङले त्यहाँ सेवकाई गर्दै हुनुहुन्छ। हामी उहाँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि उहाँहरूले मण्डलीको विषयमा प्रार्थनाहरू पनि टिपाउनु भएको छ, मण्डलीको आत्मिक वृद्धिको लागि र स्वास्थ्यको लागि र मण्डलीको एकताको लागि अनि मण्डलीमा सेवकहरू खडा हुन सकेको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि उहाँले भन्नुभएको छ अनि नयाँ ठाउँहरूमा मण्डली स्थापना हुन सकेको होस्। यो चाहिँ अद्भुत हो कि नयाँ ठाउँमा चाहिँ मण्डली खडा हुन सकेको होस्, स्थापना हुन सकेको होस्। अनि कुबिन्देमा हैन, कुबिन्देमा रहेको मण्डलीको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि बाइबल कलेजको कक्षाहरू समाप्त भइसकेको छ, नयाँ सेमिस्टरको कक्षाहरूको लागि प्रार्थना गरिदिनु होला भनेर उहाँले भन्नुभएको छ। त्यहाँ पनि के भइराखेको छ त, बाइबल कलेज भइराखेको छ। जहाँ जहाँ ग्रेटर ग्रेस चर्च छ त्यहाँसँगै बाइबल कलेज छ, त्यहाँ क्लासहरू भइराखेको छ, बाइबल सिक्ने र सिकाउने र मानिसहरूलाई चेला निर्माण गर्ने काम चाहिँ भइराखेको छ। यो अद्भुत छ, जुन कुरा येशू ख्रीष्टले सुम्पनुभयो त्यो कुरा चाहिँ अघि बढ्दैछ। तपाईँहरूले यसलाई हप्ताभरि नै प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी छोटो वचनमा जानेछौँ अनि हामी अरू खण्डहरूमा त जाने नै छौँ। तपाईँहरू म सँगसँगै लुका 8:26, लुका 8:26 देखि हामी पढ्नेछौँ 30 सम्म।
यहाँ चाहिँ दुष्ट आत्माहरूको फौज निकालियो भन्ने छ, तर तपाईँले यसलाई पूर्ण 39सम्म पढ्नुभयो भने बुझ्नुहुन्छ। अनि यही कुरालाई तपाईँले मत्ती 8:28-34, मर्कुस 5:1-20 पनि पाउनुहुन्छ। तर यहाँ चाहिँ यस्तो छ, लुका 8:26-30सम्म। अनि उहाँहरू डुङ्गामा चढेर गाडारेनीको देशमा आइपुग्नुभयो, जुन देश गालिलको पारिपट्टि पर्दछ। अनि जब उहाँ जमिनमा उत्रनुभयो, तब त्यस सहरबाट कुनै एकजना मानिसले उहाँलाई भेट्यो, जसमा धेरै समयदेखि दुष्ट आत्माहरू थिए र जसले लुगा लगाउँदैन थियो, न त घरमा नै बस्दथ्यो, तर चिहानहरूमा। अनि येशूलाई देखेर त्यो चिच्यायो र उहाँको सामु भुइँमा घोप्टो पर्यो अनि चर्को स्वरले भन्यो, हे येशू, परम प्रधानका परमेश्वरका पुत्र, तपाईँसँग मेरो के काम छ र? म तपाईँलाई बिन्ती गर्दछु, मलाई पीडा नदिनुहोस्। किनकि उहाँले त्यस अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्कनु भनी आज्ञा दिनुभएको थियो, किनकि त्यसले त्यसलाई घरिघरि पक्रेको थियो अनि त्यो साङ्ला र नेलहरूले बाँधेर राखिएको थियो। अनि त्यसले ती बन्धनहरू चुँडाउँथ्यो र दुष्ट आत्माहरूद्वारा त्यो उजाड स्थानतिर लगिन्थ्यो। अनि येशूले यसो भन्दै त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? अनि त्यसले भन्यो, फौज, किनकि त्यसभित्र धेरै दुष्ट आत्माहरू पसेका थिए। परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो वचनद्वारा हामी प्रभु जुन छोटो सोचहरू लिनेछौँ, यसमा तपाईँले आशिष गर्नुहोस्, अभिषेक गर्नुहोस् प्रभु, सहायता माग्छौँ प्रभु, हामीलाई सहायता गर्नुहोस्, सुन्ने कानहरूलाई बुझ्नको निम्ति सहायता गर्नुहोस्, हामी प्रत्येकलाई डोर्याउनुहोस् प्रभु, माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। अनि यहाँ चाहिँ हामी तीनवटा शब्दलाई हेर्छौँ। पहिलो शब्द चाहिँ के छ भने त्यो मानिसमा चाहिँ धेरै समयदेखि चाहिँ के छ त, दुष्ट आत्मा लागेको छ, हैन। अनि जब तपाईँले 30मा पढ्नुहुन्छ भने चाहिँ येशू ख्रीष्टले सोध्नुहुन्छ कि तेरो नाम के हो भन्दाखेरि उसले चाहिँ भन्छ कि फौज। अनि यसमा चाहिँ लिजन भन्ने शब्द प्रयोग गरिएको छ, जुन चाहिँ त्यो समयमा चाहिँ रोमी सैनिकहरूमा चाहिँ प्रयोग गरिने शब्द हो। अनि रोमी सैनिकहरूमा जब लिजन भन्ने शब्द प्रयोग गरिन्छ भने 6000 सेनाहरूको भिडलाई चाहिँ लिजन भनेर प्रयोग गरिन्छ। अनि हामी यहाँ बताउन सक्छौँ कि भन्न सक्छौँ कि उसको जीवनमा पनि के छ त, 6000 दुष्ट आत्माहरू लागेको छ, हैन। 6000 दुष्ट आत्माले चाहिँ उसको जीवनमा राज्य गरेको छ। अनि एक लिजन, हैन, उसको जीवनमा प्रवेश गरेको छ। तर हैन, उसले आफूले चाहेको जस्तो जीवन जिउन पाउँदैन थियो, ऊ भनेको ठाउँमा जान पाउँदैन थियो, अत्यन्तै ग्रसित, अत्यन्तै चिन्ताले भरिपूर्ण, अत्यन्तै निराश, हैन, अत्यन्तै एक्लोपनले भरिएको जीवन चाहिँ उसको थियो। किनकि उसको धेरै समयदेखि के छ त, उसले आफूले चाहेको जस्तो जीवन पाउँदैन, हैन, ऊ चाहेको जस्तो ठाउँमा ऊ हिँडेर पुग्नु सक्दैन। अनि अर्को छ कि उसले चाहिँ समयदेखि दुष्ट आत्मा लागेको थियो र जसले चाहिँ लुगा लगाउँदैन थियो। दोस्रो कुरा के छ त, उसले चाहिँ कहिले पनि लुगा लगाउँदैन थियो। आज तपाईँ र हामीले लुगा लगाउँछौँ शरीर ढाक्नको निम्ति, अनि यस्तो एउटा पापको प्रतीक पनि हो, किनकि पापले मानिसलाई नाङ्गो पारेको छ, पापले मानिसलाई दुष्टताले भरिपूर्ण पारेको छ। सायद संसारको सम्पूर्ण मानिसलाई दुष्ट आत्मा नलागेको हुनसक्छ, तर सम्पूर्ण मानिसमा दुष्टताले प्रवेश गरेको छ, सम्पूर्ण मानिसमा पापले भरिएको छ, सम्पूर्ण मानिसको जीवनमा पापले राज्य गरेको छ, सम्पूर्ण मानिसको जीवनमा मृत्युले राज्य गरेको छ, सम्पूर्ण मानिसको जीवनमा शैतानले हस्तक्षेप गरेको छ, शैतानले अन्धो पारेको छ, दोस्रो कोरिन्थी 4:4 अनुसार। अनि यो मानिसको जीवनमा के छ त, आत्मा संयमता छैन। यो मानिस अत्यन्तै के भइसकेको छ त, यो मानिस अत्यन्तै लाजको शरममा छ। अनि यो मानिस एउटा जवान मानिस, सायद यो मानिस सानैदेखि हुनसक्छ, धेरै समयदेखि भनिएको छ, सायद यो 30, 35, 40, हैन, कति वर्ष पुगेको छ हामीलाई थाहा छैन, तर त्यो अवस्थामा उसले लुगा लगाउँदैन थियो। हैन, उसको जीवन कतिसम्म दर्दनाक पीडाले भरिएको छ। अनि अर्को छ कि अर्को शब्द चाहिँ के छ भन्दाखेरि ऊ चाहिँ घरमा बस्दैन थियो। थाहा छ तपाईँ र हामी घरमा बस्छौँ, हाम्रो घरमा एसी हुन्छ, पङ्खा हुन्छ, हाम्रो लग्जरी बेड हुन्छ, हाम्रो अत्यन्तै राम्रो फर्म हुन्छ, हामीसँग अत्यन्तै राम्रो तन्नाहरूमा हामी सुत्छौँ, हामी राम्रो कुर्सीहरूमा बस्छौँ, हामी राम्रो राम्रो खाना खान्छौँ, हाम्रो राम्रो परिवार हुनसक्छ। तर यो मान्छे परिवारदेखि टाढा छ, यो त आफ्नो समाजदेखि टाढा छ, आफ्नो गाउँदेखि टाढा छ, ऊ घरमा बस्दैन थियो। तपाईँ र हाम्रो जस्तो उसको फ्यामिली थिएन, हैन, उसको परिवारसँग उसको के थिएन त, सम्बन्ध थिएन, परिवारदेखि टाढा थियो। एउटा गाउँमा उसले आफ्नो राम्रोसँग साथी शुद्ध बनाउन सकेको थिएन। कारण किनकि उसले आफ्नो जीवनलाई आफ्नो तरिकाले जिउन सकेको थिएन, आफ्नो इच्छामा चलाउन सकेको थिएन, किनकि ऊ घरविहीन थियो। पहिलो कुरा उसँग वस्त्र थिएन, दोस्रो कुरा उसँग घर थिएन, अर्को कुरा उसँग सम्पूर्ण रूपमा दुष्टताले राज्य गरेको थियो, दुष्ट आत्माहरूले। अनि चौथो कुरा चाहिँ ऊ चाहिँ चिहानहरूमा बस्दथ्यो। यो तपाईँहरू कतिजना बस्नु भएको छ या छैन मलाई थाहा छैन, तर म धेरैचोटि हाम्रो नेपाली भाषामा चाहिँ दोभान भनिन्छ, जहाँ चाहिँ मानिसहरू जलाइन्छ त्यतातिर बसिन्छ, हैन, मानिसहरू बस्छन्। म पनि धेरैचोटि बसेको छु हाम्रो गाउँतिर, किनकि हाम्रोतिर चाहिँ दसैँ तिहारको समयमा माछा मार्ने गरिन्छ। त्यो समयमा चाहिँ खोलामा जाल हालिन्छ, पासो भन्छ हाम्रो भाषामा। अनि त्यो कुर्नको निम्ति चाहिँ राति बस्नुपर्ने हुन्छ, किनकि यो समयमा अत्यन्तै चोरी लाग्छ हाम्रोतिर चाहिँ, खोलामै चोरी लाग्छ, हैन। अनि यो मानिस हामी चाहिँ केही कुरालाई जोगाउनको निम्ति चिहानमा बस्छौँ, ऊ त आफूले नचाहे तापनि चिहानमा बस्नु परेको छ, हैन। अनि चिहानमा सबैभन्दा पहिलो कुरा डर भनेको चाहिँ के को हुन्छ भन्दाखेरि पहिलो डर चाहिँ जहिले पनि बाघ र स्यालहरूको डर हुन्छ, हैन। चिहानमा बेलुका अत्यन्तै डर हुन्छ त्यहाँ बाघको, अनि अर्को भनेको स्यालहरूको, किनकि त्यो समयमा अत्यन्तै धेरै स्यालहरू चिहानको वरिपरि हुन्छन्, अनि दोभानको वरिपरि हुन्छन् नेपाली भाषामा। अनि अर्को भनेको चाहिँ त्यहाँ अत्यन्तै विषालु सर्पहरू र किराहरू चाहिँ त्यसको नजिकमा आइराखेको हुन्छ, किनकि त्यहीँ मान्छेहरू जलाउने गर्दछ, त्यही मान्छेहरू गाड्ने गर्दछन्, त्यही मान्छेहरू केही सिनोहरू केही मरेको छ भने त्यही फालिने गर्दछ। तर त्यस्तो अवस्थामा बस्नु परेको छ। अनि उसको शरीरमा लुगा छैन, अनि उसलाई कति किराहरूले टोक्दथ्यो होला, हैन। उसको शरीरमा हामी धेरै चोतै चोत, चोतै चोट भएको हामी थाहा गर्न सक्छौँ। अनि यो व्यक्ति जब येशू ख्रीष्टको नजिकमा पुग्छ भने पहिलो कुरा उसले छुटकारा पाउँछ येशू ख्रीष्टदेखि। उसको जीवनदेखि दुष्ट आत्माहरू निक्लिन्छ। दुष्ट आत्माहरू सामान्य थिएनन्, उनीहरूले 2000 सुँगुरहरूलाई मार्न सक्ने सामर्थ्य राख्दथे। पछि उनीहरूले 2000 सुँगुरहरूलाई समुद्रमा फालेर मारिदिन्छन्। त्यो दुष्ट आत्मा चाहिँ हो त्यही मानिसमा राज्य गर्दछ भने तपाईँ हामीले सोच्न सक्छौँ कि उसको जीवन कति दर्दनाक र पीडा र निराशाले भरिएको थियो। अनि दोस्रो कुरा, उसँग के छैन त? वस्त्र छैन, तर उसले अब येशू ख्रीष्टमा धार्मिकताको वस्त्र पाएको छ। किनकि उसले पछि भन्छ, प्रभु म तपाईँको पछि लाग्न चाहन्छु, किनकि उसले येशू ख्रीष्टको प्रेमलाई चाखेको छ, बुझेको छ, नजिकले स्पर्श गरेको छ। जसले येशू ख्रीष्टको प्रेमलाई बुझेको छ ऊ अब येशू ख्रीष्टको पछि लाग्न चाहन्छ अनि ऊ येशू ख्रीष्टको पछि लाग्नको निम्ति अत्यन्तै उत्साहित छ। अनि अर्को छ, उसँग घरविहीन थियो, तर यूहन्ना 14 अनुसार चाहिँ के छ त? येशू ख्रीष्टले उसलाई स्वर्गीय घराना, स्वर्गीय घर दिनुभयो। न उसँग परिवार थिएन, तर यूहन्ना 1:12 अनुसार उसँग स्वर्गीय घरानाको सन्तानको अधिकार हुने अधिकार, स्वर्गीय घरानाको सन्तान हुने अधिकार चाहिँ उसले पाएको छ। हामी सोच्न सक्छौँ ऊ अब चिहानमा बस्दैन, ऊ पूर्ण रूपमा छुटकारा पाएको छ, ऊ परमेश्वरको स्वर्गीय घरानाको सन्तान हुने अधिकार पाएको छ, उसँग स्वर्गीय घर छ, येशू ख्रीष्टदेखि छुटकारा पाएको छ। अब यस्तो व्यक्तिले येशू ख्रीष्टलाई कसरी नपछ्याओस्? हामीले पनि त्यही पाएका छौँ अनि हामीले येशू ख्रीष्टलाई पछ्याउँछौँ, येशू ख्रीष्टलाई हामी निरन्तर पछ्याउँछौँ, निरन्तर पछ्याउँछौँ जीवनको अन्तिमसम्म, संसारमा हाम्रो सास रहेसम्म। आमेन। हुन्छ, हामी अर्को वचन सुन्नेछौँ। त्यसको निम्ति हाम्रो आदरणीय निवास सरलाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईहरुलाई फेरि पनि स्वागत छ यो समय दिनुभएको निम्ति धन्यवाद छ आदरणीय पास्टर रोशन सरलाई र तपाईहरुको उपस्थितिको लागि अत्यन्तै धन्यवाद दिन्छौँ र परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी हितोपदेश 14 अध्यायको 12 पदलाई पढ्नेछौँ र हितोपदेश 14 अध्यायको 12 पदमा यसरी लेखिएको छ, एउटा बाटो छ जुन चाहिँ मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्। एउटा बाटो छ जुन चाहिँ मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्। अनि आज हामी एउटा विषयलाई हेर्नेछौँ कि कसरी हामी हाम्रो जीवनमा सही निर्णय लिने त, अनि हाम्रो जीवन यस्तो जीवन हो कि मानिस जीवनमा हामीले एउटा निर्णय लिनुपर्दछ। हामी जन्मेदेखि यो संसारमा जति दिनसम्म रहन्छौँ हामीले छनौट गर्नुपर्ने हुन्छ, डिसिजन गर्नुपर्ने हुन्छ कि मैले के गर्ने के नगर्ने। हाम्रो जीवनमा धेरै कुराहरू आउँछन्, असल कुराहरू पनि आउँछन्, खराब कुरा पनि आउँछन्। अनि हामीले छनौट गर्न आवश्यक छ, हामी हाम्रो जीवनलाई कतातिर लगाउने त, कस्तो कुरामा सेटल गराउने भनेर हामीले धेरै निर्णयहरू गर्नुपर्छ। अनि हामी अब कुन कुरालाई छनौट गर्छौँ त यो विषयमा हेर्नेछौँ। अनि जब हामी उत्पत्ति 13 अध्यायमा गएर हेर्छौँ भने परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। अब्राहमलाई त्यो उर भन्ने देशबाट अनि बोलाउनुहुन्छ। अनि अब्राहम आउँछन् त्यहाँबाट, अनि उनलाई थाहा छैन। अनि अब्राहम आउँछन्, अनि अब्राहमसँगै उनको भतिज लोत पनि आउँछन्। अनि आइसकेपछि अनि केही समय उनीहरू आउँछन्। अब अब्राहमलाई कहाँ जाने थाहा छैन, अगाडि अगाडि के हुन्छ थाहा छैन उनलाई, त्यहाँ घर छ कि छैन। अब्राहमलाई बोलाउनु भयो। अब्राहमले सोधेनन्, प्रभु मलाई घर दिनुभयो भने म जान्छु, तपाईँले कुन ठाउँ लिनुहुन्छ भन्नुहोस् अनि मात्र जान्छु पनि भन्न सक्थे। तर उनले त्यो सोधेनन्, मात्र उनी हिँडे, कहाँ जाने थाहा छैन, भरे बेलुका त्यहाँ पहिरो आउँछ कि, भरे बेलुका खाने कुरा हुँदैन कि, के बस्ने के हुन्छ, बिरामी भएर मरिन्छ कि थाहा छैन। मात्र उनले एउटै कुरा हेरे, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, मलाई बोलाउने परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। अनि एउटै कुरालाई उनले हेरेर उनी बोलावटमा विश्वासयोग्य भएर उनी हिँडे। अनि आज हामीलाई पनि परमेश्वरले बोलावट दिनुभएको छ, त्यस कारणले आज हामी यस ठाउँमा छौँ। अनि गइसकेपछि अनि एक दिन अनि त्यो जङ्गलमा एउटा उजाड स्थानको ठाउँनिर अनि उनको भतिजकोसँग उनीहरूको भेडा बाख्राहरू वृद्धि हुँदै गयो। त्यो समयको ठुलो धन सम्पत्ति हो भेडा बाख्रा ऊँटहरूको, अनि अहिलेको जस्तो सम्पत्ति, धेरै सम्पत्ति। अनि बिस्तारै बढ्दै गइसकेपछि अनि अब्राहम र लोत उनको भतिज हुन्, अब्राहम अङ्कल हुन्। अनि बढ्दै गइसकेपछि एक दिन अब्राहमको गोठालाहरू र लोतको भतिजको गोठालाहरूको बिचमा झगडा परेछ, अथवा मेरो भेडा बाख्रा यो तिमीले चोरेछौ भनेर भयो होला। अनि अब्राहमले भन्छन् कि भाइ हामी भाइ बन्धुहरू हौँ, हामी झगडा गर्नु हुँदैन, एउटै परिवारको हो। त्यस कारणले यदि यसरी झगडा हुनुभन्दा छ त यत्रो जमिन, तिमी यता जान सक्छौ उता जान सक्छौ, तिमी यता गयो भने म यता जान्छु, अनि छनौट गर भन्न खोजेको, तिमी यसरी झगडा गरेर त किन बस्नु, तिमी यता जान सक्छौ, यता छ, चारैतिर जान सक्छौ भनेर अब्राहमले भन्छन्। अनि भन्ने बित्तिकै अनि अब्राहम यसै पनि अङ्कल थिए, पहिलो कुरा त भतिजले अङ्कललाई सोध्नुपर्ने, अङ्कल म कता गएको तपाईँ चाहनुहुन्छ, म कता जाउँ, म कुन ठाउँ जाँदा राम्रो हुन्छ भन्नुपर्ने। दोस्रो कुरा चाहिँ अब्राहम त परमेश्वरलाई पछ्याउने व्यक्ति थिए, परमेश्वरसँग हिँड्ने मानिस थिए, अनि उनले परमेश्वरबाट असल सल्लाह लिनुपर्ने। तर त्यति भन्ने बित्तिकै अब्राहमले चाहिँ याद गर्नुहोस् त, अब्राहमले चाहिँ आफ्ना आँखा उठाएर यर्दन पारीको सारा मैदानलाई हेरे, किनभने परमप्रभुले सदम र गमोरालाई नाश गर्नुभन्दा अगाडि त्यो सोअरसम्म जहाँ तहीँ पानीले राम्ररी सिँचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो। याद गर्नुहोस् त। अनि अब्राहमले चाहिँ त्यो सदम र गमोरा भन्ने एउटा ठाउँलाई हेर्छन्, अनि जुन हेर्दाखेरि राम्रो थियो, अदनको बगैँचा जस्तो भनेको छ। अदनको बगैँचा कस्तो छ? पाप गर्नुभन्दा अगाडि अब्राहम र सरी आदम र हव्वालाई पाप गर्नुभन्दा अगाडि सबै कुरा त्यहाँ दुःख कष्ट थिएन, त्यहाँ मृत्यु थिएन, त्यहाँ रोग बिराम थिएन, कुनै समस्या थिएन, अत्यन्तै सुन्दर थियो, यस्तो दुःख पीडा थिएन प्रियहरू। अनि हेर्दाखेरि त्यो त्यस्तै थियो अरे। अनि लोतले चाहिँ अनि त्यो कुरालाई छनौट गरेको हामी पाउन सक्छौँ। हेर्छन् अनि त्यो सिँचिएको, पानीले सिँचिएको, त्यहाँ गयो भने त सजिलो जीवन हुन्छ। वा पानी भयो भने उर्वर भूमि छ, माटो छ, खेती किसान गर्न पाउँछौँ, तरकारीको पसल बनाएर बेच्न सक्छौँ, भेडा बाख्राहरू पाल्न सक्छौँ, हरियाली छ, घाँस काट्न त्यत्रो मेहनत गर्नु पर्दैन। वाह हो, बाहिर हेर्दाखेरि झलमल्ल छ, तर भित्र चाहिँ अलमल्ल छ प्रियहरू त्यो ठाउँ। अनि अब्राहम लोतले तुरुन्तै गइहाल्छन्। अनि अर्को पदमा हेर्छौँ भने 13 अध्यायमा छुट्टिएर उनी तुरुन्तै गइहाल्छन्। तर अब्राहम पर्खिरहेका छन्। अब्राहमले पनि जान सक्थे, अब्राहमले पनि देखेको थियो त्योहरू हेर्दाखेरि, तर उनी त्यहाँ जाँदैनन्। अब्राहम चाहिँ परमेश्वरमा पर्खिन्छन्, परमेश्वरको बाटोलाई हेर्छन्, परमेश्वरका मार्गहरूलाई हेर्छन्। अनि बाइबलले बताउँदछ, परमेश्वरले भन्नुहुन्छ तिमीहरूका चालहरू, तिमीहरूका विचारहरू मेरा विचारहरू होइनन्, मेरा विचारहरू तिमीहरूका बाटाहरू होइनन्। अनि परमेश्वरले भन्नुहुन्छ। अनि परमेश्वरको योजना उद्देश्य चाहिँ हाम्रो जीवनमा अत्यन्तै सुन्दर कुरा छ प्रियहरू। हामी चाहिँ सिधा जान चाहन्छौँ, एकदमै सजिलो छोटो बाटोमा हिँड्न चाहन्छौँ। परमेश्वरले चाहिँ हामीलाई दुःख कष्ट, दुःख कष्ट, घटी कमी अभाव हुँदै हुँदै हाम्रो परिस्थितिमा उतार चढाव ल्याउँदै लिनुहुन्छ प्रियहरू। परमेश्वरले केही पाठ सिकाउन चाहनुहुन्छ, जीवन जिउन हामीलाई सिकाउन चाहनुहुन्छ। अनि लोतले चाहिँ त्यो कुरा रोजे प्रियहरू। अनि जस कारणले गर्दाखेरि परमेश्वरले होइन लोत चाहिँ सदम र गोमोराको सहर चाहिँ दुष्टता र पापले भरिएको थियो, परमेश्वरको विरुद्धमा थियो त्यो सहर। अनि परमेश्वरले चाँडै नै स्वर्गबाट आगो खसालेर नष्ट गर्नुहुन्छ त्यो सहरलाई, तर लोतलाई चाहिँ बचाउनुहुन्छ। अनि लोत चाहिँ एउटा नयाँ जन्म पाएको धर्मी लोत भनिएको छ बाइबलमा। उनलाई चाहिँ बचाउनु भयो, तर उनको श्रीमतीलाई गुमाउनु पुग्छ। अनि त्यसपछि त्यो सहरलाई नष्ट गर्नुभयो। तर अब्राहम चाहिँ पर्खिराखे, परमेश्वरमा पर्खिराखे। त्यसपछि अब्राहमलाई उहाँ परमेश्वर आउनुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ कि उहाँले प्रतिज्ञा दिनुहुन्छ, चारैतिर हेर त, यो सबै तिम्रै हो, तिम्रै सन्तान, तिम्रो सन्तानबाट नै आकाशका तारा जतिकै सन्तान हुनुहुन्छ। आज हामी हेरौँ त संसारमा सबै हामी अब्राहमका सन्तानहरू हौँ। अनि त्यही अब्राहमकै संसार वंश हुँदै अनि येशू ख्रीष्ट संसारको मुक्तिदाताको जन्म हुन्छ। अनि अब्राहम चाहिँ परमेश्वरमा हिँडेर राखे। यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको पाउन सक्छौँ। अनि परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो। परमेश्वरले आदम र हव्वालाई चाहिँ स्वतन्त्र इच्छासहित सृष्टि गर्नुभयो। हामीसँग स्वतन्त्र इच्छा छ, हामी छनौट गर्न सक्छौँ। गएको समयमा हामीले हेरेका थियौँ स्वतन्त्र छ। यदि हामीलाई रोबोट बनाउनु भएन, यो यो गर भनेर हामी जे पनि गर्न सक्छौँ। यस पनि भन्न सक्छौँ, जान पनि सक्छौँ, नजान पनि सक्छौँ, खान पनि सक्छौँ, नखान पनि सक्छौँ। अनि परमेश्वरले हामीलाई स्वतन्त्र इच्छा दिनुभयो। अनि परमेश्वरले हामीलाई अत्यन्तै अनन्तको लागि बनाउनु भएको थियो। तर पाप गर्यो मानिसले, आदम र हव्वाले चाहिँ गलत छनौट गरे। उनीहरूलाई जीवनको रुखलाई खान सक्थे, तर जीवनको रुख नखाएर मृत्युको रुख खान पुगे। परमेश्वरले त जीवनको रुख खानु भन्नुभएको थियो। उनले आफ्नै इच्छाले, आफ्नो बाटोले उनी ए खाइदिउँ न त, त्यो गलत बाटो रोजे। अनि त्यही गलत बाटो रोजेको कारणले, आफ्नो सोच विचारमा हिँडेको कारणले यो संसारमा पापले प्रवेश गर्यो प्रिय, मृत्युले प्रवेश गर्यो। जस कारणले आज यो संसारमा जन्मेको प्रत्येक व्यक्ति पापमा जन्मिन्छ। यदि हामी यही अब आज हामीलाई दुःख कष्ट किन छ, किन हामी समस्या छ, किन हामी जीवनमा सङ्घर्ष गरिरहन्छौँ, किन हाम्रो जीवन यस्तो कठिन छ, किन हामीलाई जिउन गाह्रो हुन्छ, किन हामी निराशामा बाँच्छौँ, किन हामी चिन्ता फिक्री गर्छौँ, किन हामी परिश्रम गरेर हामीलाई अझै पुगेको छैन, याद गर्नुहोस्, किन हामीलाई सन्तुष्टि आनन्द छैन? त्यही पापको कारणले, त्यही आदम र हव्वाले गलत छनौट गरेको कारणले। याद गर्नुहोस् त, छनौट डिसिजन अनि एउटा निर्णय चाहिँ कति महत्त्वपूर्ण रहेछ त। त्यस कारणले आज हामी पापमा प्रवेश गरेको पाउँछौँ प्रिय। यदि मानिस यही अवस्थामा रहने हो भने हामी एक दिन नरकमा हुनेछौँ, हामीमाथि न्याय आउनेछ, हामी दण्डमा पर्नेछौँ, हामी एक दिन मृत्युमा जानेछौँ प्रियहरू। तर परमेश्वरले हस्तक्षेप गर्नुभयो, परमेश्वरले प्रेम गर्नुभयो, परमेश्वरले अनुग्रह गर्नुभयो, परमेश्वर दया र कृपामा धनी हुनुहुन्छ। अनि येशू ख्रीष्ट आउनुभयो, उहाँ हाम्रो पापको निम्ति, याद गर्नुहोस् त, उहाँ हाम्रो पापको ज्याला तिर्नको निम्ति, हामीलाई मुक्ति, छुटकारा, अनन्त जीवन दिनको निम्ति उहाँ कन्याबाट जन्मनुभयो। उहाँले यस संसारमा पाप रहित जीवन जिउनुभयो। उहाँले यो संसारको इतिहासमा कसैले पनि नगरेको चिन्ह चमत्कार गर्नुभयो र उहाँ क्रुसमा हाम्रो निम्ति मर्नुभयो। तपाईँको पापको लागि, मेरो पापको निम्ति, यो संसारमा जन्मेको हरेक व्यक्तिको पापको लागि लिएर उहाँ क्रुसमा मर्नुभयो र मृत्युबाट जीवित हुनुभयो। यदि कसैले अब येशूलाई विश्वास गर्छ भने उसले मुक्ति पाउँछ, उसले नयाँ जन्म पाउँछ, ऊ चाहिँ परमेश्वरको परिवारको सन्तान हुन्छ। अनि हामी चाहिँ भेडाहरू जस्तै बरालिएका छौँ प्रिय, हामी आफ्नै बाटोमा लागेका छौँ। अनि परमेश्वरले भन्नुहुन्छ हामी सबैका अधर्म पापहरू उहाँमाथि हालिदिनु भयो। त्यस कारणले प्रियहरू, अनि परमेश्वरले भन्नुहुन्छ जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती आशा र भविष्य जीवन दिनको निम्ति हो। अनि हामी सिधै जान चाहन्छौँ, परमेश्वरले दुःख कष्ट हुँदै हामीलाई लिनुपर्छ। अनि निर्णय चाहिँ कति महत्त्वपूर्ण छ। अब हामीले कसरी अनि सही निर्णय लिने त? अनि कम्तीमा पनि चारवटा बुँदा दिएको छ यहाँ छेउनिर। अनि पहिलो कुरा चाहिँ हामी कसरी सही निर्णय लिन सक्छौँ त? सबैभन्दा पहिलो कुरा भनेको हामीले प्रियहरू हो, हामीले येशू ख्रीष्टलाई विश्वास गर्नै पर्छ। यो चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो निर्णय हो। यो संसारमा जन्मेको हरेक व्यक्तिको निर्णय हो। यो चाहिँ हामीले नयाँ जन्म पाउनै पर्छ। यो चाहिँ पहिलो कुरा हो। यदि हामीले येशूलाई यो संसारमा जन्मिसकेपछि कि त येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, कि त ढुङ्गा मूर्तिलाई विश्वास गर्नुपर्छ, कि त आफैमाथि विश्वास गर्नुपर्छ, कि त परमेश्वरलाई विश्वास गर्नै पर्छ प्रियहरू। याद गर्नुहोस्, हामी न्युटनमा रहन सक्दैनौँ। कि त हामी आफैमाथि विश्वास गर्नुपर्छ, कि त परमेश्वरलाई विश्वास गर्नुपर्छ। यदि येशूलाई विश्वास गऱ्यौँ भने हामी सबैजना मुक्ति पाउनेछौँ, स्वर्गमा जानेछौँ। तर यदि येशू ख्रीष्टमाथि विश्वास नगरेर यो जीवन सकियो भने यो चाहिँ अत्यन्तै डरलाग्दो हुनेछ। एक दिन नरक छ त्यहाँ छेउनिर, एक दिन परमेश्वरदेखि अलग हुनुपर्नेछ। त्यस कारणले हामीले मानिसको सबैभन्दा पहिलो खाँचो भनेको नयाँ जन्म पाउनु हो, येशू ख्रीष्टलाई विश्वास गर्नु हो। यदि विश्वास गरेनौँ भने, याद गर्नुहोस् त, विश्वास गरेनौँ भने नरकमा हुनेछौँ। तपाईँ र हामीले चाहिँ विश्वास गऱ्यौँ अनि यो हाम्रो जीवनको सबैभन्दा ठुलो निर्णय हो प्रियहरू। त्यसकारण आज हामी यहाँ छौँ, हामी एक दिन स्वर्गमा हुनेछौँ। त्यति मात्र होइन, हाम्रो सन्तानले विश्वास गर्न आवश्यक छ। हामीले विश्वास गरेर हाम्रो सन्तानहरू स्वर्ग जाँदैन। याद गर्नुहोस् त, हाम्रो मम्मी बुवाले विश्वास गर्न आवश्यक छ, हाम्रो छिमेकी आफन्तहरूले विश्वास गर्न आवश्यक छ। यदि उनीहरूले यो जीवनमा विश्वास गरेन भने उनीहरू एक दिन हामीदेखि छुट्टिएर परमेश्वरदेखि विहीन हुनेछन् एक दिन नरकमा। अनि त्यस कारणले हामीले सुसमाचार सुनाउन आवश्यक छ, हामीले परमेश्वरको राज्यको निम्ति लगानी गर्न आवश्यक छ। यो चाहिँ सबैभन्दा ठुलो निर्णय हो। त्यसपछि दोस्रो कुरा भनेको परमेश्वरको वचन अनुसार निर्णय गर्नु। भजन सङ्ग्रह 119 को 105 बताउँदछ कि परमेश्वरको वचन हाम्रो बाटोको निम्ति बत्ती र खुट्टाको निम्ति उज्यालो हो। अनि हामी कसरी हिँड्नुपर्छ, हामी कहाँ जानुपर्छ, हाम्रो भोलिको भविष्य के हुन्छ, हाम्रो जीवनमा यति धेरै निर्णय लिनुपर्छ कि प्रियहरू, अनि वचनले निर्णय। हामी जे पनि गर्छौँ वचन अनुसार गर्छौँ। परमेश्वरको वचनले के भन्छ त? के म परमेश्वर सङ्गति आएको चाहनुहुन्छ कि हुन्न? म कुनै ठाउँमा जाँदैछु, मैले के काम गर्नुपर्छ, परमेश्वरको वचनले के भन्छ? त्यो काम गर्नु हुन्छ भन्छ कि भन्दैन? याद गर्नुहोस् त, हाम्रो जीवनमा हामी चिन्ता फिक्री गर्छौँ, परमेश्वरको वचनले के भन्छ? चिन्ता फिक्री नगर, कुनै कुराको निम्ति पनि चिन्ता फिक्री नगर, तिमीहरूको भविष्य सुरक्षित छ, तिमीहरू त अनन्त जीवन पाएका छौ। अनि वचनले भन्दछ। याद गर्नुहोस् त, अनि हामीले कोसँग बिहे गर्ने, हाम्रो परिवारमा विवाहमा झगडा आउँदाखेरि के गर्ने? अनि वचनले भन्दछ याद गर्नुहोस् त, मिलेर बस्छ, एकतामा बस्छ, दुईजना अलग होइन, नछुट्टियोस् भनेको छ। याद गर्नुहोस् त, अब हामी विवाह गरेर समस्या आयो भने त डिभोर्स गर्दै हिँडे त भएन नि त। वचनले त एकतामा रहन भन्दछ। हो, त्यस कारण हाम्रो सोचहरू होइन प्रियहरू हो। वचनले के भन्दछ? हरेक निर्णय वचनअनुसार गर्नु, हाम्रा छोराछोरीलाई एउटा ईश्वरीय बाटोमा हिँडाउनु अनि एउटा ईश्वरीय जीवन जिउनको निम्ति भनिएको छ। हरेक निर्णय वचनले के भन्छ, मलाई के लाग्छ होइन, तर परमेश्वरको वचनले के भन्छ, परमेश्वरको बाटोमा भर पर्नु। तेस्रो कुरा चाहिँ हामी विश्वासद्वारा हिँड्नु प्रियहरू हो। बाइबलले भन्दछ हामी रूप देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ। किन विश्वासद्वारा हिँड्छौँ? किनकि देखिने कुराहरू जति पनि देखिरहेका छौँ यो त थोरै समयको लागि हो, एकछिन बितेर जान चाहिँ सबै कुराहरू, तर नदेखिने कुरा चाहिँ अनन्तसम्म रहिरहन्छन्। त्यस कारणले प्रियहरू येशूले भन्नुहुन्छ साँघुरो बाटोबाट ढोकाबाट भित्र छिर, किनकि फराकिलो बाटोबाट गयो भने त्यसले विनाशमा पुर्याउनेछ। अनि आज संसारमा मानिसहरू फराकिलो बाटोमा हिँड्न चाहन्छन्, तर तपाईँ र मैले चाहिँ त्यो साँघुरो बाटोलाई रोजेका छौँ। हो, हामीले पनि स्वतन्त्र इच्छाले हामी फराकिलो बाटो हिँड्न सक्छौँ, हामी पनि विदेश जान सक्छौँ, पैसा कमाउन सक्छौँ, जे मन लाग्यो त्यही गर्न सक्छौँ, सक्दैनौँ र? तर हामीले आफैले यो निर्णय गरेका छौँ कि हामी साँघुरो बाटो हिँडेका छौँ। किन साँघुरो बाटो हिँडेका छौँ त? याद गर्नुहोस्, हाम्रो विश्वासी जीवन भनेको साँघुरो बाटो प्रिय हो। हामीलाई सबै कुरा ठिकठाक हुँदैन, लथालिङ्गको जीवन हो। हामीलाई कति आरोप लगाउँछन्, हामीलाई कति दुःख कष्ट आउँछ, हेर्नुहोस् त, कसैले ठिक मान्छ हामीलाई, तर पनि हामीले साँघुरो बाटो रोजेका छौँ। किन? किनकि यसले एक दिन अनन्त स्वर्गमा पुर्याउनेछ, अनि यसमा सन्तुष्टि छ, यसमा आनन्द छ, अनि यसले एक दिन हामीलाई गन्तव्यमा पुर्याउनेछ प्रियहरू। र अन्तिम कुरा भनेको त्यस कारणले प्रियहरू हामी सम्पूर्ण हृदयले परमेश्वरमाथि भरोसा गर्छौँ। र अनि अन्तिम कुरा भनेको हामी हरेक दिनको सुरुवात चाहिँ परमेश्वरलाई भेटेर गर्छौँ प्रियहरू। हामी परमेश्वरलाई नभेटेर हाम्रो दिन सुरु गर्दैनौँ। हामी 5 मिनट भयो भने वचन पढ्छौँ, हामी 5 मिनट भयो भने प्रार्थना गरेर आफ्नो दिनलाई सुरु गर्छौँ। हामी सँगै बस्छौँ परिवारमा, प्रार्थना गर्छौँ, परमेश्वरलाई भेटेर आफ्नो दिन सुरु गर्छौँ र हामी हाम्रो कुराहरू परमेश्वरलाई भन्छौँ, परमेश्वरसँग प्रार्थना गर्छौँ। र प्रार्थना गर्नु भनेको परमेश्वरसँग कुरा गर्नु हो प्रियहरू। अनि जब हामी वचन सुन्छौँ भने परमेश्वर हामीसँग बोल्नुहुन्छ, अनि यसरी हामी यो निर्णय गर्न सक्छौँ। आमेन। हुन्छ, हामी आदरणीय पास्टर रोशन सरलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह। अनि तपाईहरुलाई स्वागत छ आजको सङ्गतिमा। र म हुन्छ, परमेश्वरलाई धन्यवाद होस् र हामी खुसी छौँ। अनि जस्ट हामी वचन सुनिराखेका छौँ होइन, बसेर। अनि म पनि बसेर आनन्दले वचन सुन्दै गर्दाखेरि होइन मलाई खुसी लागिरहेको थियो। र हामी रमाउँछौँ जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, जब हामी परमेश्वरका सोचहरू, परमेश्वरका जनहरूबाट सुन्छौँ, त्यो चाहिँ अत्यन्तै सुन्दर हुँदछ। अनि यो चाहिँ हाम्रो लागि अवसर हो। अनि म सुनिराख्न सक्छु होइन यस्तो वचनहरू होइन। अनि हामी कति कति समयसम्म हामी सुन्न सक्छौँ, कति घन्टा हामी सुन्न सक्छौँ होइन। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा। यदि म बसेर सुन्न सक्छु होइन, मसँग त्यो क्षमता छ भने चाहिँ अत्यन्तै राम्रो कुरा, असल कुरा। हामीलाई कतिपल्ट हामी पास्टरहरू, शिक्षकहरू हामी धेरै प्रचार गर्छौँ, हामी बोल्न मन पराउँछौँ होइन कति पास्टरहरू, तर हामीले बसेर सुन्नु चाहिँ अत्यन्तै हाम्रो लागि पनि चुनौतीको कुरा हो होइन कि परमेश्वरको वचन सुन्नु। हामी कसै न कसैबाट सुन्छौँ, हामी लिन्छौँ, त्यसपछि हामी प्रचार गर्छौँ, बोल्छौँ, त्यो पनि अत्यन्तै आवश्यक छ। र हुन्छ, दुईवटा वचन हामीले सुन्यौँ रविन र निवासबाट। अनि एउटा पद जस्तो निवासले प्रचार गरेको पद जस्तो हितोपदेश 14:12 हामी हेर्छौँ भने एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन् होइन। उहाँले इक्जाम्पल, उदाहरणहरू दिनुभयो, जस्तो अब्राहमको, लुतको, अनि त्यसपछि विशेष गरी आदम र हव्वाको छनौट र त्यो फल, त्यो रुख होइन, उनीहरूले देखे, त्यो उनीहरूको दृष्टिमा ठिक देखा परेको थियो, तर त्यसको अन्त्य चाहिँ होइन एक किसिमले भन्यो भने तपाईँ त्यो बाटोलाई पछ्याउनु भयो, अनि तपाईँ हिँड्नुभयो, सुरुमा तपाईँले राम्रो देख्नुभयो, त्यहाँ सायद सुरुमा एडभर्टाइजलाई जब हामी हेर्छौँ भने जसलाई हामी विज्ञापन भन्छौँ होइन, जस्तो एउटा अलिकति बिग्रेको किसिमको बाटो होइन, अलिकति अप्ठ्यारो किसिमको बाटो, ढुङ्गै ढुङ्गा भएको बाटो हामी हिँड्न मन पराउँदैनौँ, तर त्यहाँ अलिकति फुलहरू बिछ्याएको होइन, वरिपरि होइन, साइड साइडमा फुल रोपेको, त्यसपछि होइन उतापट्टि बगैँचा जस्तो देखिने होइन, त्यो बाटो चाहिँ हामी मन पराउँछौँ। अनि त्यो बाटो मेरो लागि ठिक देखा पऱ्यो अनि मैले त्यस बाटोलाई चुनेँ, अनि त्यसमा म हिँड्न सुरु गरेँ, अनि म हिँड्दै गएँ हिँड्दै गएँ, तर त्यसपछि त्यो फुलहरू बिस्तारै होइन हराउँदै गयो होइन, कहाँ गयो त्यो फुलहरू, त्यो सजाइएर राखिएको कुराहरू कहाँ गयो होइन। त्यसपछि बिस्तारै त्यो बिलाउँदै जान्छ अनि म हिँड्दै जान्छु। अझ बाटो चाहिँ मैले सुरुमा देखेको त्यो ढुङ्गै ढुङ्गाको बाटोभन्दा झन् खराब हुँदै गयो होइन। त्यहाँ अब त्यसपछि मैले खोला तर्नुपर्ने भयो, त्यसपछि त्यहाँ मैले होइन त्यहाँ आँधी आयो, बाढी आयो होइन, पहिरो आयो, त्यसपछि भनौँ न त्यसपछि त्यहाँ बाटो नै एक किसिमले त्यसले मलाई अन्त्यमा पुऱ्यायो। अनि जब म त्यो बाटोको अन्त्यमा पुगेँ भने त्यहाँ मेरो लागि मृत्यु बाहेक केही पनि छैन, त्यहाँ जीवन छैन होइन। मेरो लागि ठिक देखा परेको बाटो थियो तर त्यहाँ मेरो लागि जीवन छैन। अनि आदम र हव्वाले पनि त्यही मृत्युलाई ल्याएको हामी पाउँछौँ। अनि त्यो बाटोले उनीहरूलाई मृत्युसम्म पुर्यायो। अनि आज पनि हामी धेरै निर्णयहरू देख्छौँ हाम्रो जीवनमा, जसको नतिजास्वरूप हाम्रो जीवनमा मृत्यु छ होइन, त्यहाँनिर जीवन कठिन छ होइन। अनि छनौटहरू अत्यन्तै महत्त्वपूर्ण हुन्छ होइन। जस्तो रबिनले पनि दुष्ट आत्मा लागेको मानिसको विषयमा बताउनु भयो, अनि त्यो पनि केही न केही कुनै न कुनै तरिकाले होइन त्यहाँ छनौटहरू सहभागी छ। अनि त्यसले चाहिँ मानिसलाई वास्तवमा मृत्युसम्म पुर्याउँछ। तर परमेश्वरले भन्नुभएको बाटोलाई हामी रोज्यौँ भने, परमेश्वरले भन्नुभएको बाटोमा हामी हिँड्यौँ भने त्यसले चाहिँ हामीलाई जहिले जीवनमा डोर्याउँछ। ओके, जहिले जीवनमा हामीलाई पुर्याउँछ। अनि अघि यो पदसँग सन्दर्भ मिल्ने किसिमको छ आजको वचन। र लुका 15 अध्यायमा हामी जानेछौँ र लुका 15:11 पददेखि हामी हेर्नेछौँ। यहाँ चाहिँ हराएको छोरोको दृष्टान्त छ होइन। एउटा बाटो छ जुन मानिसको दृष्टिमा ठिक देखा पर्छ, तर त्यसको अन्त्य चाहिँ के छ? मृत्यु छ। ओके, र 11 पददेखि हेर्नुहोस्, यसलाई हामी उडाउ पुत्र पनि भनेर भन्छौँ होइन। यहाँ हराएको छोरा भनेको छ, अर्को अनुवादमा उडाउ पुत्र भनेको छ। अनि यो उडाउ पुत्र भन्ने शब्द चाहिँ मलाई मनपर्छ होइन। हामी कहिलेकाहीँ डिस्कस गर्छौँ होइन अफिसमा बसेर हाम्रो अगुवाहरूसँग, अनि किन यसलाई उडाउ पुत्र भनेको भन्दाखेरि होइन, अनि ऊ चाहिँ पिताको सम्पत्तिलाई उसले उडायो होइन, नमजाले उडायो तर मजाले उडायो उसले होइन, अर्को शब्दमा भन्दाखेरि। अनि यसलाई पढौँ त कतिलाई थाहा छ यो होइन, अनि तर म तपाईँहरूको लागि पढ्न चाहन्छु। अनि येशू ख्रीष्टले होइन भन्नुभयो, कुनै एउटा मानिसका दुई छोरा थिए। अनि तीमध्ये कान्छो चाहिँले आफ्ना बाबुलाई भन्यो, पिताजी, सम्पत्तिको मेरो भागमा पर्ने अंश मलाई दिनुहोस्। ओके, दुईजना छोरा छन्, जेठो र कान्छो। र कान्छो चाहिँले भन्दैछ कि सम्पत्तिको मेरो भागमा पर्ने अंश मलाई दिनुहोस् होइन। विशेष गरी यहुदी इतिहासमा अथवा संस्कृतिमा गएर हामी हेर्छौँ भने जब बाबुको मृत्यु हुन्छ तब चाहिँ सम्पत्ति दुई भाग लगाइन्थ्यो, भन्नुको मतलब सम्पत्तिहरू भाग लगाइन्थ्यो त्यहाँ जति पनि छोराहरू हुने गर्दथे होइन। अनि तर उसले चाहिँ पहिल्यै माग्छ बाबु जिउँदो छँदै, अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए होइन। जेठोलाई पनि बाँडिदिए, कान्छोलाई पनि बाँडिदिए, तिमीहरूको भागमा पर्ने यति यति हो होइन, कान्छोलाई पर्ने यति, जेठोलाई पर्ने यति। अनि धेरै दिन नबितिकनै त्यो कान्छा छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति उडायो। अनि त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव पर्न थाल्यो। अनि त्यो गएर त्यस देशको एउटा नागरिक कहाँ टाँसियो। अनि उसले त्यसलाई आफ्ना खेतहरूमा सुँगुरहरू चराउन पठायो। अनि त्यसले सुँगुरहरूले खाएका ती कोसाहरूले आफ्नो पेट भर्ने लालसा गर्थ्यो, तर कसैले त्यसलाई दिँदैन थियो। तब त्यो होसमा आयो। तब त्यसले भन्यो, मेरा पिताका कति ज्यालादार नोकरहरूले उब्रो पाब्रो हुने गरी रोटी पाउँछन्, तर म चाहिँ भोकले नाश भइरहेछु। म उठेर मेरा पिता कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरो भनिन लायकको म छैन। मलाई तपाईँका ज्यालादार नोकरहरूमध्ये एउटा चाहिँ बनाउनुहोस्। अनि त्यो उठेर आफ्नो बाबु कहाँ आयो र त्यो अझ धेरै टाढोमा हुँदा त्यसका बाबुले त्यसलाई देखे र दयाले भरिए अनि दगुरेर गई त्यसलाई अँगालो हाले र त्यसलाई चुम्बन गरे। अनि त्यस छोराले उनलाई भन्यो, पिताजी, मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरो भनिने लायकको म छैन। तर बाबु चाहिँले आफ्ना दासहरूलाई भने, सबभन्दा बढिया पोसाक निकाल र उसलाई पहिराइदेऊ र उसको हातमा औँठी र पाउहरूमा जुत्ता लगाइदेऊ अनि पोसिएको बाछा ल्याएर मार अनि खाउँ र आनन्द मनाऊ, किनभने मेरो यो छोरो मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ। अनि तिनीहरू आनन्द मनाउन थाले। आमेन। यो चाहिँ एउटा सुन्दर अत्यन्तै प्रेमले भरिएको कथा छ हैन। अनि येशू ख्रीष्टले यो कुरा बताउनुहुन्छ नि, यो अत्यन्तै सुन्दर छ। यसमा धेरै प्रचारहरू गरिएका छन् अनि यसले विशेष गरी एउटा पछि हटेको क्रिस्चियन, जसलाई हामी ब्याकस्लिडन अथवा ब्याकस्लाइड भएको पछि हटेको क्रिस्चियन भनेर भन्दछौँ। अनि ऊ चाहिँ अविश्वासी होइन, तर ऊ विश्वासी हो, जसले मुक्ति पाएको छ, जसले नयाँ जन्म पाएको छ। तपाईँ र हामी जस्तै जो चाहिँ परिवारको सदस्य हो हैन। यूहन्ना 1:12 अनुसार ऊ परमेश्वरको घरानामा जन्मेको छ र ऊ नयाँ जन्म पाएको छ यूहन्ना 3 अध्याय अनुसार, र ऊ चाहिँ बाबुको छोरो हो, ओके। र हामी जस्तै हाम्रो बुवा हुनुहुन्छ स्वर्गमा हैन, हामी उहाँलाई पिता भन्न सक्छौँ र हामी चाहिँ उहाँका छोराहरू हौँ। परमेश्वरले हामी सबैलाई छोराहरू जस्तै व्यवहार गर्नुहुन्छ। वास्तवमा हामी उहाँका छोराहरू हौँ। र विशेष गरी हामी यहाँ देख्न सक्दछौँ यो छोरो जुन चाहिँ कान्छो छोरो, ऊ चाहिँ कथाको मुख्य पात्र हो हैन। अनि उसको जीवनमा के हुन्छ भन्ने कुरा हामी देख्छौँ। सुरुमा ऊ गएर आफ्नो बाबुलाई भन्छ हैन, पिताजी सम्पत्तिको मेरो भागमा पर्ने अंश मलाई दिनुहोस् हैन। उसको हृदयमा केही अभिलाषाहरू छ, उसको हृदयमा केही चाहनाहरू छ, अनि उसको आफ्नै योजना छ, आफ्नै इच्छा छ। अनि उसले गएर भन्छ कि यदि मैले मेरो बुवाबाट मेरो सम्पत्ति मैले पाउनुपर्ने मेरो हक मैले पाएँ भने म आफ्नो तरिकाले जीवन जिउनेछु, म आफ्नो इच्छा लागे अनुसार म जिउनेछु, मलाई जहाँ इच्छा लाग्यो म त्यहीँ जानेछु, मलाई जे इच्छा लाग्यो म त्यही खानेछु, मलाई जे गर्न मन लाग्यो म त्यही गर्नेछु। अनि उसले भन्छ र पिता कहाँ गएर भन्छ कि मेरो भाग, मेरो अंश मलाई दिनुहोस् हैन। अनि आज मानिसहरू चाहिँ उनीहरूको भाग पाउन चाहन्छन् हैन। मेरो भाग के छ त हैन, मैले के पाउन सक्छु हैन। एक किसिमले यदि म क्रिस्चियन भएँ भने मैले के पाउन सक्छु। अनि सँगै अर्को कुरा के हो भने यदि म क्रिस्चियन हो भने पनि हैन, मैले जे पाउन सक्छु त्यो मलाई चाहिन्छ हैन। अनि एक तरिकाले मैले क्रिस्चियन भएको, मैले विश्वास गरेको कति वर्ष भयो हैन, सायद 10 वर्ष भयो, 20 वर्ष भयो। अनि मैले तपाईँबाट के पाउन सक्छु परमेश्वर, मलाई दिनुहोस्, खै कहाँ छ हैन, मलाई दिनुहोस् मेरो भाग, मेरो अंश मलाई दिनुहोस्, अनि म त्यो पाउन चाहन्छु। अनि म परमेश्वरबाट जे पाउन सक्छु त्यो म लिन्छु, अनि त्यसपछि परमेश्वरलाई म टाटा हैन बाई बाई गर्छु अनि म जान्छु, म जिउन मन लागे अनुसार म जिउँछु हैन। अनि हरेकचोटि जब म यो खण्डलाई पढ्छु भने म त्यही कान्छो छोरोको रूपमा आफैलाई पाउँछु। मैले कतिचोटि परमेश्वरलाई छोडेर गइसकेँ हैन, कतिचोटि मैले अंश मागेर म गइसकेँ, अनि कतिचोटि परमेश्वरले मलाई ग्रहण गरिसक्नुभयो हैन। अनि त्यो चाहिँ गनी साध्य छैन हैन, त्यो गनेर गन्तीमा अटाउँदैन। अनि त्यसपछि उस मानिसहरूलाई परमेश्वरबाट भाग चाहिएको छ हैन, अंश चाहिएको छ। अनि उनले तिनीहरूलाई आफ्नो सम्पत्ति बाँडिदिए। अनि पिता अत्यन्तै अनुग्रही हुनुहुन्छ, अत्यन्तै प्रेमिलो हुनुहुन्छ र आफ्नो सम्पत्ति उनले बाँडिदिन्छन् हैन। जेठोलाई पनि उनले दिन्छन् तिम्रो भाग यति हो, अनि कान्छोलाई पनि दिन्छन् तिम्रो भाग यति हो, त्यसपछि जाऊ हैन, मैले तिमीहरूलाई दिएँ हैन, मैले मेरो पिताको मेरो एउटा जिम्मेवारी मैले पुरा गरिदिएँ। अनि धेरै दिन नबितिकनै त्यो कान्छो छोरा सबै थोक जम्मा पारेर टाढो देशमा गयो। वाह हैन, भनेपछि उसले जे पाउनु पर्थ्यो उसले पायो र धेरै दिन ऊ आफ्नो पिताको घरमा बसेन। एक किसिमले आफ्नो घर उसको घर हो वास्तवमा हैन, उसको घरमा ऊ बसेन र ऊ सबै थोक जम्मा पारेर टाढो देशमा गयो। सायद त्यहाँनिर हैन, सायद त्यहाँ केही जग्गा जमिनहरू थियो होला, सायद उसले बेचबिखन गर्यो हैन, उसको प्रपर्टीहरू सेल गर्यो हैन, सबै कुरा। अनि त्यसपछि पोको पारेर हैन, एक किसिमले अब मेरो सम्पत्ति हैन म बोकेर जान्छु हैन। अनि ऊ बोकेर गयो, टाढो देशमा गयो र त्यहाँ विलासी जीवन बिताएर आफ्नो सम्पत्ति उडायो। अनि पछि गएर हामी यहाँ हेर्छौँ उसको जेठो दाइले उसको विषयमा टिप्पणी गर्छ र उसले भन्छ तपाईँको यो छोरो जसले तपाईँको सम्पत्तिलाई वेश्याहरूसँग उडायो हैन, अनि ऊ गयो हैन, एक किसिमले विलासी जीवन उसले अत्यन्तै रेकलेस लाइफ भन्छौँ हामी, अत्यन्तै छाडा जीवन, अत्यन्तै विलासी जीवन हैन, अत्यन्तै लथालिङ्ग जीवन हैन। उसलाई ऊ गयो, पार्टी गर्यो हैन, ऊ गयो हैन, उसले मद्यपान गर्यो हैन, उसले हैन स्त्रीहरू उसको पछि लाग्यो हैन, अनि उसले अत्यन्तै विलासी जीवन जियो हैन। अनि ऊ टाढो देशमा गएको हामी पाउन सक्छौँ।
होइन, ऊ धेरै समय रुकेन, अनि उसले यात्रा गर्यो अनि ऊ एउटा टाढो देशमा गयो, होइन। अनि हरेक पटक जब म परमेश्वरलाई छोड्छु भने म एउटा टाढो देशमा यात्रा गर्छु, होइन। अनि हरेकचोटि जब म परमेश्वरलाई छोडेर जान्छु म टाढो देशमा यात्रा गर्छु, होइन। आज क्रिस्चियनहरू जसले परमेश्वरलाई छोडेर गएका छन्, होइन, उनीहरूले टाढो देशमा यात्रा गरेका छन्। टाढो देश, होइन, कति टाढा उनीहरू पुग्छन्, होइन। जब म त्यो मद्यपानलाई, होइन, लिन सुरु गर्छु, जब म अनैतिक जीवन जिउन सुरु गर्दछु, होइन, अनि यो छोरो पनि, होइन, टाढो देशमा गयो, होइन। अनि जस्तो एक किसिमले जब म परमेश्वरलाई छोडेर म पछि हटेर म टाढा जान्छु, होइन, म टाढो देशको यात्रा गर्छु, होइन। अनि एक किसिमले म त्यसरी गएको छैन जस्तो मलाई लाग्छ, तर हामी धेरैचोटि परमेश्वरदेखि टाढो देशमा यात्रा गर्छौँ, होइन। हामी प्रार्थना गर्न छोड्छौँ, होइन, त्यसपछि हामी उहाँसँग कुरा गर्न छोड्छौँ, होइन। म मेरो आफ्नो इच्छाहरू अभिलाषाहरू पुरा गर्न थाल्छु, होइन। अनि त्यसपछि प्रभुसँग मेरो सम्बन्ध छैन एक किसिमले, होइन। म उहाँसँग नबोलेको कति दिन भयो, होइन। म टाढो देशमा यात्रा गरिराखेको छु, होइन। परमेश्वरदेखि म टाढा देशमा गएको छु। अनि त्यहाँ गएर उसले आफ्नो सबै पैसाहरू उडायो, होइन। यहाँ उसले सम्पत्ति उडायो, यसै कारण हामी उसलाई उडाउ पुत्र भन्छौँ, होइन। ऊ उडाउने छोरा हो, होइन। ऊ एक किसिमले फेरि म पहिला यसलाई कसरी सोच्थेँ भन्दा उडाउ पुत्र भन्नुको मतलब, होइन, यो चरा जस्तै ऊ बेग हानेर गयो, होइन, ऊ उडेर गएको छ, होइन, ऊ सम्पत्ति उडाउन गएको छ, होइन। अनि त्यसपछि उसले सबै कुराहरू खर्च गर्यो। अनि त्यसले 14 पद, त्यसले सबै खर्च गरिसकेपछि त्यस देशभरि ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव पर्न थाल्यो। वाह, हेर्नुहोस् त, जस्तो जब म परमेश्वरलाई छोडेर जान्छु अनि मसँग भएका स्रोत साधनहरू म खर्च गर्छु, होइन, मसँग केही आनन्द हुन्छ परमेश्वरसँग रहँदाखेरिको आनन्द, अनि म गएर संसारमा गएर त्यसलाई उडाउँछु, होइन। अनि परमेश्वरसँग हुँदाखेरिको शान्ति मसँग हुन्छ, अनि म जान्छु परमेश्वरलाई छोडेर, अनि म संसारमा जान्छु, त्यसपछि बिस्तारै त्यो शान्ति सकिँदै जान्छ, रित्तिँदै जान्छ, होइन। अनि त्यो सधैँभरि रहिरहँदैन। तर यदि म परमेश्वर सँगसँगै रहिरहेँ भने म रित्तिँदाखेरि परमेश्वरले मलाई भरिदिइराख्नुहुन्छ, होइन, भरिदिइराख्नुहुन्छ, म रित्तिँदिनँ, होइन, मेरो सम्पत्ति रहिरहेको छ। जब म मेरो बुवाको घरमा हुन्छु भने त्यहाँ आनन्दको कमी हुँदैन, त्यहाँ शान्तिको कमी हुँदैन, त्यहाँ खुसी रहिरहन्छ। त्यहाँ परमेश्वरले हामी रित्तिँदाखेरि हाम्रो भाँडोमा भरिदिइराख्नुहुन्छ, परमेश्वरले प्रेम खनाइदिइराख्नुहुन्छ। तर जब म संसारमा जान्छु तब के हुन्छ? जब परमेश्वरलाई छोडेर म जान्छु, मसँग भएका स्रोत साधनहरू सकिन्छन्, होइन, मसँग भएका स्रोत साधनहरू रित्तिँदै जान्छन्, होइन। अनि उसँग केही पनि बाँकी रहँदैन, उसले सबै कुराहरू सिद्धाउँछ। अनि त्यसपछि त्यस देशमा के पर्छ? अनिकाल पर्छ, ठुलो अनिकाल भनेको छ, ठुलो अनिकाल पर्न थाल्यो। अनि त्यसपछि त्यो अभावमा पर्न थाल्यो, होइन। अनि हाम्रो हृदयमा त्यो अभावहरू खड्किन थाल्छन्, हाम्रो हृदयमा त्यहाँ अनिकाल पर्छ। जब म परमेश्वरलाई छोडेर टाढो देशमा जान्छु, मेरो हृदयमा त्यहाँ अनिकाल सुरु हुन्छ। त्यसपछि त्यहाँनिर सङ्कष्ट आइपर्न थाल्छ, होइन। अनि मेरो हृदय परमेश्वरदेखि हटेर टाढा गएको छ, तर परमेश्वर मदेखि टाढा हुनुहुन्न। अवश्य पनि परमेश्वर मलाई पर्खिराख्नु भएको छ, परमेश्वर मलाई कुरिराख्नु भएको छ। तर त्यो देशमा चाहिँ अनिकाल, त्यो टाढो देशमा चाहिँ अनिकाल पर्न थाल्यो। अनि मैले सोचेको थिएँ कि म परमेश्वरबाट छुटकारा पाएपछि मैले सबै कुराहरू मेरो आफ्नो तरिकाले म जीवन जिउँछु, होइन। मसँग भएका सबै कुराहरू अनुसार म मेरो जीवनलाई आफ्नै तरिकाले ढाल्नेछु, होइन, आफ्नै तरिकाले जिउनेछु, होइन। तर म अनिकालमा परेँ, होइन। जब म परमेश्वरलाई छोडेर गएँ तब मेरो जीवनमा अनिकाल सुरु भयो। सायद हो, अवश्य पनि मलाई लाग्छ, सायद त्यहाँ पैसाको अभाव भयो, त्यहाँ आनन्द खुसीको अभाव भयो, होइन। त्यहाँनिर मैले एउटा धार्मिकता, धर्मी जीवन म जिउन सक्दिनँ, त्यहाँ पवित्रताको कुनै अंश छैन, होइन। एक किसिमले म लथालिङ्ग जीवन जिउँदैछु, होइन। अनि मेरो हृदयमा चाहिँ त्यहाँ अनिकाल खड्केको म पाउन सक्दछु, किनकि मेरो मन त्यो टाढो देशमा गएको छ, होइन। म साँच्चै परमेश्वरलाई छोडेर योना जस्तै, होइन, टाढा गएको छैन होला। सायद साँच्चै म यो हराएको छोरा जस्तै, होइन, सबै सम्पत्ति बोकेर म टाढो देशमा गएको छैन, तर मेरो मन, मेरो हृदय त्यहाँ टाढा देशमा गएको हुनसक्छ, होइन। लुत जस्तै, होइन, म सदम र गमोरालाई हेर्छु, होइन, अनि त्यो संसारलाई अनि लुत र उडाउ पुत्र उस्तै उस्तै छन्, होइन। अनि संसारलाई हेरेर उनीहरू जान्छन्, अनि त्यसपछि उनीहरू अनिकालमा पर्छन्, होइन। त्यहाँ ठुलो अनिकाल पर्न थाल्यो, त्यसपछि उसलाई अभाव पर्न थाल्यो। अनि त्यसपछि हामी देख्न सक्छौँ ऊ खाँचोमा पर्यो, होइन, ऊ खाँचोमा परेको हामी देख्न सक्छौँ। किन ऊ खाँचोमा पऱ्यो भन्दाखेरि उसको सम्पत्तिले सधैँ थेक्दैन होइन। उसको सम्पत्ति उसको बुवाको घरमा हुँदाखेरि उसको सम्पत्तिमा त्यहाँ लगानी थियो, उसको बुवाले सबै कुराहरू जमाइराखेको थियो होइन। तर यो छोराले के गर्छ, उसको उडाउने ठाउँ मात्रै छ, आउने ठाउँ छैन होइन। अनि उसले खर्च मात्र गरिराखेको छ, यसकारण ऊ सिद्धिएको हामी पाउँछौँ होइन। उसले खर्च मात्र गरिराखेको छ, थपिदिने कोही पनि छैन। अनि हामी जब परमेश्वरसँग हुन्छौँ भने हामी खर्च गरिराखेका हुन्छौँ, परमेश्वरले हामीलाई भरिदिइराख्नुहुन्छ, उहाँले दिइराख्नुहुन्छ, उहाँले भरिदिइराख्नुहुन्छ। तर हामी यदि परमेश्वरभन्दा बाहिर जान्छौँ भने हामी खाँचोमा पर्छौँ। किन भन्दाखेरि हामी सीमित छौँ, हाम्रा स्रोत साधनहरू सीमित छन्, हामी रित्तिन्छौँ, तर परमेश्वर कहिले रित्तिनुहुन्न होइन। अनि हामी चाहिँ रित्तिन्छौँ होइन। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हामी पाउन सक्छौँ। अनि यो चाहिँ एउटा पापमा जिएको विश्वासी हो। अनि जब म पापमा जिउने छनौट गर्छु भने के हुन्छ त भन्दाखेरि म खाँचोमा पर्छु होइन, म अभावमा पर्छु। त्यहाँ खोइ आनन्दको खाँचो छ, त्यहाँ शान्तिको खाँचो छ, त्यहाँ प्रेम छैन, त्यहाँ साँचो प्रेम छैन, साँचो खुसी त्यहाँ छैन, त्यहाँ जीवनको अर्थ म भेटाउँदिनँ। अनि म अत्यन्तै रित्तो पाउँछु आफैलाई होइन, म खोक्रो पाउँछु आफैलाई होइन। अनि त्यहाँ खाँचो परेको हामी पाउँछौँ। अनि त्यहाँ चाहे जोसुकै होस् होइन, चाहे जोसुकै विश्वासी होस्, चाहे जोसुकै पास्टर होस् होइन, अथवा कुनै विश्वासी होइन, अत्यन्तै असल विश्वासी होइन। अनि जब यदि तपाईँ र म हामी पापमा जिउँछौँ, यदि हामी परमेश्वरको विरुद्धमा पाप गर्छौँ अनि पापमै निरन्तर जिउने हामी छनौट गर्छौँ, अनि यदि हामी वास्तवमै हामीले मुक्ति पाएका छौँ र हामीले नयाँ जन्म पाएका छौँ भने तपाईँ खाँचोमा पर्नुहुनेछ। यदि तपाईँ पापमा जिउनुहुन्छ अनि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने तपाईँलाई सजिलो हुने छैन, तपाईँ खाँचोमा पर्नुहुन्छ होइन। उसलाई अभाव पर्न थाल्छ, तपाईँलाई अभाव पर्नेछ, तपाईँलाई परमेश्वरको अभाव पर्नेछ, तपाईँलाई क्षमापनको, तपाईँ अत्यन्तै ग्लानीमा जिउनुहुनेछ, तपाईँको जीवनमा अनिकाल पर्न सुरु गर्छ होइन। अनिकालमा कस्तो खाँचो हुन्छ होला होइन, मेरो जीवनमा आत्मिक अनिकाल सुरु हुन्छ। अनि त्यो अनिकाल बढ्दै जान्छ होइन। अनि मैले टाढो देशमा गएर मेरो सबै स्रोत साधनहरू सिद्ध्याइसकेको छु। अब त्यो देशमा अब सधैँभरि मेरो सम्पत्तिले मलाई थेक्दैन होइन। अनि मेरो स्रोत साधन मैले विलासिताको देशमा उडाएको छु र अब म खाँचोमा छु, अब म अनिकालमा छु होइन। अनि सबै थोक सिद्धाएपछि के हुन्छ, त्यो गएर त्यस देशको एउटा नागरिक कहाँ टाँसिन्छ र उसले त्यसलाई आफ्ना खेतहरूमा सुँगुरहरू चराउन पठाउँछ। वाह, हिजोसम्म होइन विलासी जीवन जिउने व्यक्ति, धनाढ्यको छोरा होइन। अनि उसले अद्भुत ऊ पिताको घरमा ऊ एउटा अधिकारी थियो, एउटा राजाको जस्तो जीवन जिइरहेको थियो। त्यसपछि पछि गएर हामी हेर्छौँ होइन, ऊ आफ्नो सबै कुराहरू सिद्धाएपछि होइन, अनि ऊ सुँगुरहरू चराउन जान्छ। अनि त्यसले यो चाहिँ अत्यन्तै तल्लो स्तरको काम हो होइन, सुँगुर चराउनु। अनि त्यसले सुँगुरहरूले खाएका ती कोसाहरूले आफ्नो पेट भर्ने लालसा गर्थ्यो, तर कसैले त्यसलाई दिँदैन थियो। त्यो सुँगुरको चारो धरी होइन उसलाई कसैले खानलाई दिँदैन थियो, किनकि त्यो सुँगुरहरूलाई दिनु पर्यो होइन, किनकि त्यो देशमा अनिकाल परेको थियो। अनि जब त्यो होसमा आयो, वाह होइन, चेत खुल्यो होइन, एक किसिमले ऊ होसमा आयो भन्नुको मतलब एक किसिमले ऊ आफ्नो जीवनको पूर्णतया अन्तमा आइपुगेपछि होइन उसले विचार गर्छ। अनि उसले भन्छ कि होइन मेरो पिताको घरमा नोकर चाकरहरू थिए जो मेरो मातहतमा थिए होइन, मैले देख्थेँ होइन, उनीहरूले मेरो सेवा गर्थे। अनि ती नोकर चाकरहरू, ज्यालादार नोकरहरूले उब्रो पाब्रो हुने गरेर रोटी पाउँथे होइन। र पनि तर म चाहिँ अहिले भोकले नाश भइरहेको छु, यतिसम्म कि मलाई त्यो लग्जरी होइन, मलाई त्यो होइन त्यो ठुलो त्यो आइस आरामभन्दा पनि म मेरो पेटमा अनिकाल छ होइन। वास्तवमा भोको पेटले धेरै कुराहरू सिकाउँछ होइन। कहिलेकाहीँ हामी भोको हुनु होइन अत्यन्तै राम्रो कुरा होइन। अनि मानिसहरूले भन्ने गर्छन्, मलाई पनि लाग्छ कि होइन भोको पेटले कमाउन सिकाउँछ भनेर। अनि ऊ चराउन जान्छ होइन, सुँगुर चराउन जान्छ। अनि त्यसपछि सुँगुर चराउने जागिरले होइन उसलाई दिँदैन होइन, उसलाई केही पनि दिँदैन। अनि त्यसपछि हामी देख्न सक्छौँ कि होइन उसको चेत खुल्छ होइन। अनि ऊ आफ्नो पिताको घरमा फर्किने निर्णय गर्छ। अनि म उठेर मेरा पिता कहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु होइन। संसारमा म जान्छु अनि त्यसपछि म भेट्टाउँदिनँ केही पनि, म सबै थोक गुमाउँछु। अनि फेरि म फर्केर मेरो बुवा कहाँ आउँछु, फेरि फर्केर म मेरो परमेश्वर कहाँ आउँछु। अनि अब उसो म तपाईँको छोरो भनिने लायकको म छैन, मलाई तपाईँका ज्यालादार नोकरहरूमध्ये एउटा चाहिँ बनाउनु छैन। एक किसिमले ऊ अत्यन्तै ग्लानीले भरिएको छ र ऊ सोच्छ कि म योग्य छैन, होइन, हिजो म जे थिएँ, जुन पदमा थिएँ त्यो पद पाउन म योग्य छैन, म तपाईँको छोरा होइन, मैले त्यो अधिकार गुमाइसकेको छु, होइन नि, मलाई बरु तपाईँको एउटा नोकर बनाउनुहोस्। अनि त्यो उठेर आफ्नो बाबु कहाँ आयो। तर त्यो अझ धेरै टाढोमा हुँदाखेरि त्यसका बाबुले त्यसलाई देखे र दयाले भरिए अनि दगुरेर गई त्यसलाई अँगालो हाले र त्यसलाई चुम्बन गरे। वाह, होइन, यो चाहिँ अत्यन्तै सुन्दर छ, होइन। यहाँ चाहिँ हामी पिताको त्यो प्रेमले ओतपोत भएको हृदय हामी देख्न सक्छौँ कि जब पनि हामी परमेश्वर कहाँ जान्छौँ, होइन, याकुब 4:8 भन्छ कि परमेश्वरको नजिक जाऊ र उहाँ पनि तिमीहरूको नजिक आउनुहुनेछ। अनि यो छोरोले पहिलो एक कदम चालेको कारण, होइन, अनि हामी यही कुरा भन्छौँ यहाँ परमेश्वर, होइन, परमेश्वरले हाम्रो जीवनमा, होइन, हस्तक्षेप गर्नुहुन्न। जब हामीले भन्दै थियौँ कि हामीसँग स्वतन्त्र इच्छा छ, होइन, अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो कि उहाँले हाम्रो स्वतन्त्र इच्छामा हस्तक्षेप गर्नुहुन्न। अनि हामी जान्छु भनेर भन्छौँ भने परमेश्वरले हामीलाई जान दिनुहुन्छ, होइन, सम्पत्ति भाग लगाइदिनुहुन्छ अनि जाऊ भनेर पठाइदिनुहुन्छ, होइन। अनि ऊ जान्छ, होइन, जानेलाई, होइन, उहाँले रोक्नुहुन्न। त्यसपछि ऊ फर्किँदाखेरि पनि उहाँले, होइन, कहाँ गयो छोरो भनेर पछि पछि लाग्नु भएको छैन, तर उहाँ पर्खिराख्नु भएको छ। अनि जब छोरोले, होइन, फर्किने निर्णय गर्छ, जब उसले एउटा पाइला चाल्छ, अनि हामी पनि जब परमेश्वर कहाँ एउटा पाइला चाल्छौँ भने उहाँले हाम्रो निम्ति 1000 पाइला चाल्नुहुन्छ। हामी एक पाइला चाल्छौँ किन? अनि उहाँप्रति फर्किने हामीले एउटा निर्णय हामी गर्छौँ, स्वतन्त्र इच्छाले उहाँतर्फ हामीले एक पाइला चाल्छौँ भने हाम्रो निम्ति उहाँले 1000 पाइला चाल्नुहुन्छ, उहाँ दौडिनुहुन्छ, होइन। अनि यो चाहिँ अत्यन्तै अद्भुत हो, होइन। अनि यो अत्यन्तै सुन्दर कुरा, होइन। अनि यो कुरा विश्वासको कुरामा पनि, मुक्तिको सम्बन्धमा पनि लागु हुन्छ कि हामीले केही पनि गरेनौँ, होइन र, केही पनि गरेनौँ हामीले। अनि उहाँलाई विश्वास गर्ने हामीले एक पाइला चाल्यौँ, उहाँलाई विश्वास गर्ने छनौट हामीले गर्यौँ, परमेश्वरले सबथोक गर्नुभयो, उहाँ आउनुभयो, उहाँ नै मर्नुभयो, उहाँले नै रगत बगाउनु भयो, उहाँले नै मृत्युलाई जित्नुभयो, उहाँ नै स्वर्गसम्म जानुभयो भने उहाँले नै हाम्रो लागि मुक्ति प्रबन्ध गर्नुभयो। उहाँको निम्ति, होइन, एक किसिमले उहाँतर्फ हामीले एक पाइला चाल्यौँ, उहाँ परमेश्वरले हाम्रो निम्ति 10,000 पाइला चाल्नुभयो। He did it all, होइन, उहाँले सबै कुरा गर्नुभयो। यो चाहिँ अत्यन्तै हामी अद्भुत पाउँदछौँ। अनि यो छोरो उसले के गर्यो, गयो, अनि ऊ जस पिताको अघि देखा पर्यो, उसले केही पनि गरेन। अनि उसले ऊ कहाँ गएर होइन, उसले एक शब्द नबोलिकन नै, होइन, पिता जान्छन् र टाढैमा उसलाई देख्दाखेरि नै पिता दगुर्छन्। त्यसपछि उनी दयाले भरेर चुम्बन गर्छन्, होइन, उसलाई अँगालो हाल्छन् र चुम्बन गर्छन्। अनि त्यस छोराले उनलाई भन्यो, पिताजी मैले स्वर्गको विरोधमा र तपाईँको दृष्टिमा पाप गरेको छु र अब उसो तपाईँको छोरो भनिन लायकको म छैन। तर बाबु चाहिँले आफ्ना दासहरूलाई भने, होइन, उसले आफ्नो जुन स्टेटमेन्ट, होइन, एउटा भाषण उसले लेखेको थियो त्यो पुरा नगरी नै, होइन, उसले पश्चातापको वक्तव्यलाई पुरा नगरिकनै पिताले उसलाई रोकिदिन्छन्, होइन, उसलाई अँगालो हाल्छन्। तर बाबु चाहिँले आफ्ना दासहरूलाई भने, सबभन्दा बढिया पोसाक निकाल र उसलाई पहिराइदियो भनेपछि, होइन, त्यतिखेरको समयमा, होइन, त्यो राजाहरूले पहिरिने वस्त्र, होइन, त्यो किसिमको। अनि त्यसपछि उसलाई पहिराइदियो, उसको हातमा औँठी लगाइदियो र पाउहरूमा जुत्ता लगाइदियो, होइन। यी सबै कुरालाई हामी हेर्छौँ भने ऊ जुन स्थानमा पहिला थियो त्यही स्थानमा उसलाई राखिन्छ, होइन। पहिला जुन अधिकार, औँठीले जहिले पनि अधिकारलाई बताउँदछ, जुन अधिकार उसको थियो छोराको रूपमा, शासकको रूपमा, त्यही अधिकार उसलाई दिइन्छ। अनि पोसाइएको बाछा उनीहरूले मार्छन्, उनीहरूले खान्छन्, आनन्द मनाउँछन् र बाबुले भन्छन् कि यो मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ। अनि तिनीहरू आनन्द मनाउन थाले, होइन। अनि यो चाहिँ अत्यन्तै सुन्दर छ। हाम्रो आत्मिक पछि हटाइलाई यसले चित्रित गर्दछ। कतिपल्ट हामी शारीरिक रूपमै पछि हटेर जान्छौँ, तर कोही बेला हामी भनौँला कि म त्यसरी गएको छैन, म उडाउ पुत्र जस्तो, होइन, घर छोडेर गएको छैन, मैले मण्डली छोडेको छैन, मैले सेवकाई छोडेको छैन, मैले बाइबल कलेज छोडेको छैन, म परमेश्वरको घरमा छु। अनि हो हामी छौँ, तर हामी कतिपल्ट आत्मिक रूपमा हामी पछि हटेर जान्छौँ अनि हामी, होइन, परमेश्वरदेखि टाढो देशमा जान्छौँ अनि हामी अनिकालमा पर्छौँ अनि हामी निर्णय गर्छौँ फेरि, ओ प्रभु तपाईँको उपस्थितिमा जति आनन्द मलाई काहीँ पनि थिएन, होइन, तपाईँको उपस्थितिमा तपाईँको दाहिने हातमा त्यहाँ आनन्दको भरिपूरी छ, अनि त्यहाँ सदा सर्वदा सुख चैन छन्। अनि त्यसपछि म फर्किन्छु मेरो बुवा कहाँ, अनि फेरि उहाँले मलाई भरिदिनुहुन्छ। वाह, उहाँले मलाई स्वीकार गर्नुहुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ, उहाँले मलाई क्षमा गर्नुहुन्छ र उहाँले मलाई पुनर्स्थापित गर्नुहुन्छ, होइन। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि यो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ जसको हृदयलाई चित्रित गर्न येशू ख्रीष्टले दृष्टान्त गर्नुहुन्छ। अनि यो सिद्धिएको छैन, होइन, अझै तल छ जसलाई तपाईँले पढ्न सक्नुहुन्छ। त्यो जेठो छोराको विषयमा यहाँ बताएको छ। अनि यो चाहिँ अद्भुत कुरा हो, जब पनि हामी परमेश्वरतर्फ फर्किन्छौँ भने, होइन, परमेश्वरले हामीलाई जहिले अँगाल्नुहुन्छ। हामी परमेश्वरको नजिक जाउँ, त्यही भएर होइन उहाँ हाम्रो नजिक आउनुहुन्छ। हामी एक पाइला उहाँको अगाडि चालौँ, परमेश्वर हाम्रो निम्ति दगुर्नुहुन्छ। हामी एउटा लोसे पाइला होइन, एक किसिमले भन्दाखेरि उहाँको निम्ति म एक पाइला बढाउँछु अनि परमेश्वर मेरो निम्ति दगुर्नुहुन्छ र उहाँ मेरो निम्ति आउनुहुन्छ। उहाँ यो चाहिँ अत्यन्तै सुन्दर छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। प्रभु हामी धन्यवाद दिन्छौँ आज सुनिएका वचनहरूको निम्ति र आशिष दिनुहोस् परमेश्वर हामी सबैलाई, र जुन भेटी हामी उठाउँछौँ त्यसमा हजुरको अनुग्रह रहेको होस् र माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।